एउटा अमूर्त गिरोह बनाएर मान्छे मार्दै हिँड्ने, चन्दा उठाउँदै हिँड्ने, धम्काउँदै हिँड्ने, लुटपाट गर्दै हिँड्ने, बम पड्काउँदै हिँड्ने, यही मात्रै काम छ। हो, त्यही काम चाहिँ गर्न पाइँदैन भने हो। बम पड्काउन, गोली चलाउन, मान्छे मार्न, लुटपाट गर्न, आगजनी गर्न, बसमा आगो लाउन, कारखानामा आगो लाउन, विद्युत पनि निकाल्न नपाइने, विद्युत गृहमा पड्काइदिने, टेलिफोन चलाउन नपाउने, टावर पड्काउने, गाडी चलाउन नपाउने, त्यसमा पनि आगो लगाइदिने, जन्ती जाँदा पनि गाडीमा जान नपाउने, जन्ती हिँडेको गाडीमा पनि आगो लाउने, यस्ता कामहरू गर्न पाइँदैन भनेर रोक्दा कसैको टाउको किन दुख्ने? टाउको दुखे पनि केही फरक पर्दैन। यस्ता क्रियाकलापहरूलाई सरकारले रोक्छ, रोक्ने कदम चालिसकेका छ। मैले अघि पनि प्रतिनिधि सभामा भने, नो ब्याक गियर, ब्याक गियर हुँदैन, नियन्त्रण गरिन्छ। हामीले हतियार बुझाउने समय दिएका छौँ, हिंसा छोड्ने समय दिएका छौँ। अब हतियार बुझाइँदैन, त्यो हतियार किन राखेको हामीलाई थाहा छैन। मान्छे धम्काउन, तर्साउन, आतंकित गर्न, अरूको ज्यान लिन र लुटपाटका लागि। त्यो अब विकासतर्फ अगाडि बढेको नेपाल, सार्वभौम सत्ता सम्पन्न जनता भएको नेपाल, जनताको अभिमत अनुसारको संविधान संसद बनिसकेको नेपाल, संघीय लोकतन्त्र बनिसकेको नेपाल, जनताले चाहेको सरकार बनिसकेको नेपाल र त्यो सरकारले विकासको यात्रा महाअभियान चलाइराखेको बेला त्यसलाई डिस्टर्ब गर्ने असंवैधानिक र गैर कानुनी आतंकपूर्ण प्रयासहरू ती मान्य हुँदैनन्, ती सही हुँदैनन्। त्यसकारण त्यसलाई नियन्त्रण गरिन्छ नै, त्यो नियन्त्रण गर्ने नै हो, गर्नै पर्छ, त्यो नियन्त्रण हुन्छ। हामीले यस अधिवेशनमा थुप्रै उपलब्धि हासिल गरेका छौँ। अघिल्ला अधिवेशनहरूमा थुप्रै उपलब्धि हासिल गऱ्यौँ, यस अधिवेशनमा पनि थुप्रै उपलब्धि हासिल गऱ्यौँ। मैले कतिवटा कानुन बनाइए, के के गरियो भनिरहनु पर्दैन। म सबै मान्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु। अत्यन्तै सक्रिय सहभागिता रह्यो मान्यजीहरूको संसदमा। सक्रिय सहभागिता, रचनात्मक सहभागिता र समितिहरूले बहुतै प्रभावकारी ढङ्गले काम गरेका छन्। संवैधानिक परिषदले गरेका निर्णयहरूको सम्बन्धमा स्वतन्त्र ढङ्गले विचार गर्ने, कुनै कुनै यदि उपयुक्त छैन र फिर्ता गर्नुपर्ने भन्ने लाग्यो भने, हुन त कतिपयले सरकारलाई अधिनायकवादी भयो, सबलाई नियन्त्रणमा लियो भन्छ। संसदको समितिलाई यति स्वतन्त्र ढङ्गले फैसला गर्नुहोस् भनिएको छ कि उहाँहरूले स्वीकार वा अस्वीकार आफ्नो खुसीले गर्नुभएको छ। त्यसकारण आफ्नो खुसीले सरकारका काम कारबाहीहरूको सम्बन्धमा अत्यन्त सुझबुझपूर्ण ढङ्गले चल्ने अभ्यास गरेको छ, प्रयास गरेको छ। नयाँ संसद भएको हुनाले नयाँ काम कारबाहीमा कतिपय कुराहरू नमिल्या हुन सक्छन्, त्यो मिल्दै जानेछ, तर प्रयास गरेको छ, राम्रो भूमिका खेल्ने, योगदान गर्ने प्रयास गरेको छ। प्रतिपक्षले जति कुराहरू उठाएको छ यसभित्र दुईटा पक्ष छन्। एउटा, उठाउने विषय नपाएर प्रतिपक्षलाई ठूलो आपत परे पनि देखिन्छ, तर पनि प्रतिपक्ष हो, केही त उठाउनु पर्यो, उठाएको छ र त्यसरी उठाउँदाखेरि हामीलाई ठूलो मद्दत पुगेको छ, सरकार सजग हुन पाएको छ। त्यसकारण म प्रतिपक्षलाई धन्यवाद भन्न चाहन्छु कि प्रतिपक्षले विषय उठाएको छ, कुरा उठाएको छ, सरकारको ध्यानाकर्षण गरेको छ, अपराधी पत्ता लगाऊ कि लगाऊ भनेको छ। त्यसले सरकारलाई अपराधी पत्ता लगाउन, शान्ति सुव्यवस्था कायम गर कि गर भनेको छ, हो शान्ति सुव्यवस्था कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर भनेको छ, त्यो गर्न, वाइट बडीको खोइ छानबिन भनेको छ, अख्तियारले गर्दैछ, मैले भनिहालेँ, अलिक पछि त्यसको नतिजा आइहाल्छ। अरू भ्रष्टाचारका काण्डहरू त्यसको पनि छानबिन हुन्छ, नतिजा आउँछ। प्रतिपक्षलाई म धन्यवाद भन्न चाहन्छु। अत्यन्तै रचनात्मक, सृजनात्मक, सकारात्मक रूपमा मैले लिएको छु आलोचना, सुझाव, टिप्पणीलाई पनि। त्यसले हामीलाई अत्यन्त होसियार बनाएको छ। विरोध गर्ने पनि छन् है, केही नपाउँदा पनि विरोध गर्ने छन् भने पाए भने के गर्छन् भन्ने पनि त सोच्नु पर्यो नि। त्यसकारण हामी एकदमै सतर्क भएर सरकारले त्यसरी काम गरिरहेको छ। र म भन्छु आगामी दिनहरूमा पनि प्रतिपक्षले कुनै विषय पाउने गरी यो सरकारले काम गर्दैन, विषय पाउँदैन त्यस ढङ्गले सरकारले काम गर्छ। र यो अधिवेशन पहिलो वर्षको तेस्रो अधिवेशन, यी तीनटा अधिवेशन यो पहिलो संसदका पहिलो वर्षका अधिवेशन अत्यन्तै सफल रहे। पहिलो अधिवेशन, पहिलो संसद अलिकति कम अनुभवको हुन्छ, स्वाभाविक हो। पहिलो पहिलोका अधिवेशनहरू अलिक कम कम अनुभवकै हुन्छन्, तर त्यसका बावजुद धेरै राम्रा कामहरू भएका छन्, धेरै तीव्रताका साथ कामहरू भएका छन् र अनुभवको न्यूनता प्रकट भएको छैन, झल्किन पाएको छैन। अनुभवी संसदले यो पहिलो संसद जस्तो लाग्दैन र यो पहिलो, दोस्रो, तेस्रो अधिवेशन जस्तो लाग्दैन, धेरैवटा अधिवेशन पार गरिसकेको अनुभवी संसद जस्तो लाग्छ, धेरैवटा संसद पार गरिसकेको संसदीय अभ्यास जस्तो लाग्छ। त यसमा म खुसी व्यक्त गर्न चाहन्छु कि हामीले यस ढङ्गले अगाडि बढेका छौँ। अब हाम्रो ध्यान सम्पूर्ण रूपमा सुशासन र विकासमा छ। गत वर्ष सरकार बनेपछि पहिलोपल्ट समयमा विद्यालयमा पुस्तक पुर्याइयो। यसपल्ट पनि समयमै विद्यालयमा पुस्तक पुगिसकेको छ। विद्यार्थीहरूले समयमा पुस्तक प्राप्त भएन भनेर 6 महिनापछिसम्म, कहिले कहिले वर्ष दिनसम्म पनि कतिपय ठाउँमा पुग्दैन थियो। हामीले भर्ना अभियान सञ्चालन गरेका छौँ। अलिकति विद्यार्थी विद्यालयभन्दा बाहिर छन्। सबै विद्यार्थी विद्यालयमा पुर्याउने र ड्रप आउट हुन नदिने, बाहिर फेरि फर्केर नजाउन्, त्यसका निम्ति सरकार सजग छ, फेरि अभियान चलाउँछ। साक्षरता अभियान हामीले अगाडि बढाएका छौँ। मैले अघि प्रतिनिधि सभामा भने, सामाजिक जागरण, सामाजिक सन्तुलन, सामाजिक उत्थानको सन्दर्भमा मैले खालि दृष्टान्तको मात्रै कुरा गरेँ। संसदमा महिलाहरूको प्रतिशत 34 छ। यस सभामा महिलाहरूको प्रतिशत 36 पोइन्ट समथिङ 37 छ। दुईटै हाउसहरू जोड्दा 34% छ। प्रदेशहरूमा 36% छ। स्थानीय तहहरू जोड्दा, स्थानीय तहहरूमा हेर्दा 41% छ। धेरै वर्षदेखि लोकतन्त्र भएका विकसित देशहरूको, धेरै देशहरूको अवस्था हाम्रो जति माथि छैन महिलाहरूको सहभागिताको सम्बन्धमा, जुन हामीले खुसी नै मान्नुपर्छ। यद्यपि यतिमै सन्तोष गर्ने होइन, हाम्रो लक्ष्य महिला जागरण, महिला शिक्षा, महिलाको सामाजिकीकरण। शिक्षा भनेर घरमै बसेर घरमै पढाएर मात्रै हुँदैन, त्यसको कति सामाजिकीकरण गरिएको छ त्यसले भर पार्छ। महिलाको सम्पत्तिमा अधिकारको मात्रै कुरा होइन, सम्पत्ति परिचालनमा महिलाहरूको भूमिका, एन्टरप्रेनरसिप र मोबिलाइजेसन। श्रीमतीका नाममा सम्पत्ति लेखिदिएर केही पनि हुँदैन, क्षमता बढ्दैन। सञ्चालन गर्न दिनुपर्छ, त्यो सम्पत्ति एन्टरप्रेनरसिप दिनुपर्छ, अनि मात्रै त्यो क्षमता बढ्छ। महिला दिदीबहिनीहरूले पनि मेरा नाउँमा सम्पत्ति लेखिदिएकै छन् भनेर भर पर्नु हुँदैन, नाममा लेखेर केही हुँदैन। त्यो सम्पत्तिको परिचालनमा सहभागिता अभिवृद्धि, त्यसका निम्ति सोसलाइजेसनको आवश्यकता, सामाजिकीकरणको आवश्यकता। यसबीचमा मैले संयुक्त राष्ट्रसङ्घमा, शान्ति विश्वविद्यालयमा, कोस्टारिकामा र डाभोसमा नेपालका नीतिहरूको सम्बन्धमा, आवश्यकताहरूको सम्बन्धमा स्पष्ट पारेको छु भने सम्माननीय राष्ट्रपतिज्यूले फिनल्यान्डमा, पोल्यान्डमा उहाँले वातावरण सम्बन्धमा नेपालका दृष्टिकोण र नीतिहरू बहुतै स्पष्ट ढङ्गले र लिडिङ ढङ्गले उहाँले विचारहरू प्रस्तुत गर्नुभएको छ। त्यसै गरेर यसपल्ट संयुक्त राष्ट्रसङ्घमा 73औं महासभाका अध्यक्ष आमन्त्रणमा उहाँ जानुभएर महिलाहरूको विकासको सम्बन्धमा नेपालको स्थिति, दुनियाँको स्थिति र त्यहाँ एउटा शब्दावलीमा अलिकति कसरी प्रस्तुत गर्ने भन्ने विषयमा पनि अलिक छलफल भयो। त्यो के भने महिलाहरूको सहभागिता अलिक रिभर्स भयो भन्ने कुरा त्यहाँ आयो। नेपालले त्यसमा असहमति जनायो, किन हाम्रोमा रिभर्स होइन, हामी त एडभान्स छौँ, अगाडि बढिराखेका छौँ, हाम्रो रिभर्स गियर छैन, एडभान्स, हामी अगाडि नै बढिराखेका छौँ। र त्यो नेपालले एउटा दरो गरी भन्न सक्ने अवस्था त्यहाँ पनि रह्यो र हाम्रो तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूले दृष्टिकोण, देशका दृष्टिकोणहरू राम्ररी प्रस्तुत गर्नुभयो। हाम्रा छिमेक सम्बन्धहरू स्पष्ट र सुदृढ बनेका छन्, समस्याहरू समाधान हुँदै गएका छन् र अब हामी विकासका निम्ति 5 दिन पछाडि अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्दैछौँ। 40 भन्दा बढी देशको सहभागिता हुँदैछ, 600 भन्दा बढी सहभागीहरू हुँदैछन् र हामीले सहभागीहरूलाई खपत गर्न सक्ने भएनौँ, व्यवस्था गर्न सक्ने भएनौँ, अब रोकिदिनु पर्यो, अब रोकियो, अब दर्ता बन्द भयो भन्ने स्थिति बन्यो अथवा विश्वको ध्यान र रुचि नेपालप्रति त्यो छ। हामीले हरेक क्षेत्रमा विकासका क्रमहरूलाई तीव्रता दिएका छौँ र मैले सुरुमा भने यस वर्षलाई हामीले अनेक हिसाबले आधार वर्ष भन्यौँ, जो आधार वर्ष थियो। अब यस आधार वर्षको आधारमाथि उभिएर हामी अगाडि बढ्न सक्छौँ आगामी दिनहरूमा, जसका निम्ति सुदृढ आधारहरू तयार भएका छन्। त्यसकारण यी आधारहरू तयार गर्न गरिमामय संसदले खेलेको भूमिका र यस हाउसले खेलेको भूमिका, यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। मान्यज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा हामी अरू थप उत्साहका साथ अगाडि बढ्नेछौँ। यहाँहरू जिल्ला जाँदा जिल्लाका समस्याहरू, आफ्ना ठाउँका समस्याहरू, क्षेत्रका समस्याहरू, जनताका भावनाहरू ती सबै पनि ल्याएर आगामी वर्षका लागि नीति, कार्यक्रम, बजेट आदि तर्जुमा गर्ने सन्दर्भमा सहयोगी भूमिका खेल्नका लागि आफ्नो तयारी अगाडि बढाउनुहुनेछ भन्ने मैले ठानेको छु। र जनतामा निराशा फैलाउने कतिपय कोणबाट कोसिस भएको छ, त्यसलाई हामीले असफल पार्नुपर्दछ। निराश हुने अवस्था छैन, हामी अगाडि बढिरहेका छौँ। यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि जनतामा आशा र विश्वासको सञ्चार गर्नुहोस्। हाम्रो देश हामी बनाउन सक्छौँ। हामीले भोलिसम्मका लागि 37 लाख किता सेयरको अपेक्षा गरेर नेपालको पानी जनताको लगानी सुरु गरेका थियौँ भोलिसम्मका लागि। भोलि दिन बाँकी नै छ। आज 37 लाखको अपेक्षा गरेका ठाउँमा 3 करोडभन्दा माथि किता सेयर, त्यो हामीले फेरि एकदमै सीमित गरेका छौँ। जति पायो त्यति लिन पाइँदैन किता सेयरहरू। त्यो सीमित गर्दाखेरि पनि 3 करोडभन्दा माथि आज बिहानतिरसम्ममै गइसकेको छ, भोलि बाँकी नै छ। त्यसकारण जनताको उत्साह, विश्वास विकासमा असाधारण छ, त्यसलाई लिएर जगाएर अगाडि बढौँ, मेरो यही आग्रह।